काठमाडौँ उपत्यकामा आइरहेको मेलम्चीको खानेपानी वर्षा सुरु भएसँगै फेरि बन्द भएको छ। पटक पटक उद्घाटन गरेर सरकारमा भएका नेताहरूले भाषण गरेर खानेपानीको अभाव कहिल्यै हुन दिँदैनौँ भने पनि उपत्यकाका जनतालाई बाह्रै महिना मेलम्चीको पानी खुवाउन सरकार असफल भएको छ। मेलम्चीको पानी आएको भन्दै सरकारले झण्डै 9 पटक उद्घाटन मात्रै गरिसकेको छ। विक्रम सम्वत 2077 असार 21 गते पहिलो पटक मेलम्ची पानी काठमाडौँ ल्याउनको लागि पानी सुरुङमा खसालिएको थियो। त्यस्तै तत्कालीन खानेपानी मन्त्री बीना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको शुभारम्भ गरेकी थिइन्। बाह्रै मास खानेपानी वितरण गर्छौं भनेर प्रतिबद्धता गरे पनि बर्खायाममा सधैँ मेलम्चीको खानेपानी बन्द हुने गरेको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले भने मेलम्चीको पानी काठमाडौँवासीलाई यो दिन खुवाउँछौं भनेर कुनै दिन वा महिना तोक्न नसकिने भन्दै मौसममा भर पर्ने बताएका छन्। मेलम्चीको पानी वितरण बन्द भएको भए पनि अहिले काठमाडौँमा बागमती र मेलम्ची स्थित रिम्मा खोलाको पानी भने काठमाडौँमा आइरहेको छ। वर्षायाममा पानी वितरण नरोक्ने भन्दै सरकारले रिम्मा खोलामा ट्याङ्की निर्माण गरेको थियो। अहिले त्यहीँबाट काठमाडौँमा पानी वितरण भइरहेको छ। मनसुन अवधिमा विपत्तिको जोखिम कायमै रहने भन्दै मनसुन कम भए मात्रै मेलम्चीको पानी उपत्यका पठाउन सुरु गर्ने आयोजनाको भनाइ छ। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपभोग गर्न पाउने आयोजनाको भनाइ छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा बाढीको खतराका साथै नदी धमेलिन सक्ने भन्दै सधैँजसो वर्षायाममा मेलम्चीको पानी बन्द हुने गरेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।